मधेस प्रदेशमा सम्मानित सर्वोच्च अदालतप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्दछु। सम्मानित सर्वोच्च अदालतको भर्खरै भर्खरै जारी निर्णय अनुसार 64 लाख मधेसी जनताको मनोभावना सम्मानलाई कदर गर्दै यो जंगल र रेस्टुरेन्टमा र बारमा भएको तथाकथित शपथ ग्रहणलाई खारेज गरिदिएको। म यहाँ सुरक्षाकर्मी साथीहरूलाई भन्दैछु, मनिष साथी, मनिषजीहरू, मनिषजी तपाईँहरू यता आउनुहोस्। म सुरक्षाकर्मी, नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाल आर्मीका सम्पूर्ण साथीहरू, अधिकृत र जवानहरूलाई शान्ति सुरक्षा कायम गर्नुभएकोमा हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूले अहोरात्रि खटेर यहाँ जो व्यवस्था मिलाउनु भयो त्यसको लागि पनि प्रदेश सरकारको तर्फबाट हार्दिक हार्दिक साथीहरू, सम्पूर्ण आन्दोलनकारी साथीहरू, 7 दल तपाईँहरूको प्रतिनिधि भएको छ। तपाईँहरूको चिन्ता र मधेसी जनताको स्वाभिमानलाई, मधेसी जनताको अस्तित्वलाई जसरी सिन्धुलीको जंगलमा निलाम गरिएको थियो, आज सर्वोच्च अदालतले यो अस्मितालाई आज हाम्रो स्वाभिमान, आज हाम्रो मधेसी जनताको सम्मान, नेपालको संविधानको सम्मान भएको छ। म आज यति मात्र भन्छु, शान्ति व्यवस्था हामी कायम गरौँ। हामीले सुनेका छौँ, देर होता है अंधेर नहीं होता। जितेको छ, सम्मान जितेको छ। यो लडाई लड्नुहुने सम्पूर्ण कानुनविद, सम्पूर्ण विद्वान साथी, युवा विद्यार्थी लगायत सम्पूर्ण साथीहरूमा हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। Janata Samajwadi party, Nepal communist party, माओवादी, जनमत पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी र अर्को चाहिँ नागरिक उन्मुक्ति पार्टी, यी सातै पार्टीका 74 भन्दा बढी सभासद र सभासद बनेको प्रदेश सभा सदस्य र उनका सम्पूर्ण ऊर्जावान साथीहरूलाई जो अत्यन्त धैर्यताका साथ यो लडाईँलाई अगाडि बढाउनु भएको छ, उहाँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। फेरि पनि लोकतन्त्रमा, कानुनी राज्यमा सर्वोच्च अदालतको फैसला शिरोधार्य गर्छु र जनता जनार्दनको यो लडाईँमा आफ्नो घरबाट आवाज दिइराख्नु भएको थियो, सम्पूर्ण जनता जनार्दनलाई नतमस्तक हुँदै धन्यवाद गर्दछु। सम्पूर्ण लडाईँमा सहभागी हुने युवा विद्यार्थी, आन्दोलनकारी, सुरक्षाकर्मी, पत्रकार साथी लगायत बुद्धिजीवी र सबै साथीहरूलाई धन्यवाद ज्ञापन गर्दै आफ्नो सानो वक्तव्य यही समाप्त गर्छु। मेरो।